रङहरूको पर्व होली आज काठमाडौँ उपत्यका सहित देशका पहाडी जिल्लाहरूमा निकै धुमधामका साथ मनाइँदैछ भने तराई जिल्लामा भोलि मात्रै होली पर्व रहेको छ। यति बेला हामी काठमाडौँको बसन्तपुर क्षेत्रमा रहेका छौँ। यहाँ आज बिहानैदेखि होलीको रौनक देखिएको छ। साना बच्चा बच्चीदेखि ठुला बुढापाकासम्म रङहरू एक अर्कालाई दलेर खुसी साटासाट गरिरहेको र त्यो रङहरूको पर्व होलीमा रमिरहेको यो दृश्यहरू यति बेला हामीले बसन्तपुरबाट देखाइरहेका छौँ भने नेपाली मात्रै होइन, यहाँ विदेशीहरूले पनि रङ दलेर एकअर्कामाझ खुसी साटासाट गरेर यो होलीलाई निकै हर्षोल्लासका साथ मनाइरहेको यो दृश्य हामीले देखिरहेका छौँ।
Happy Holi.
Happy Holi, happy Holi.
Happy Holi, happy Holi sir, happy Holi. हमला अचानक हुआ था भन्नु होला है सर।
ह्याप्पी होली।
आएको वर्ष धेरै मान्छे थियो, यस वर्ष चाहिँ छैन, किनकि चुनाव नजिकै छ नि त, त्यो भएर।
जोस रमाइलो भइरहेछ।
रमाइलो त यस्तै रमाइलो भइहाल्छ नि, होइन?
कस्तो भइरहेछ यसपालिको होली?
होली बवाल भइरहेछ।
विगतको वर्षहरूमा र यस वर्षमा बसन्तपुरको होलीमा चाहिँ के फरक पाउनुभयो?
धेरै फरक छ, म्युजिकै छैन, नाच्नै पाइएन, मजै आएन।
यसपालि त
अब अहिलेको टाइमसम्म, अहिले यो समयसम्म चाहिँ अलि चाप चाहिँ अलिक कम छ भनौँ न पोहोरभन्दा।
चुनावले गर्दा पनि होला।
चुनावहरूलाई हेरेर पनि हुनसक्छ।
जस रमाइलो भइरहेछ। एक्लै आउनुभयो कि साथीभाइ टन्नै हुनुहुन्छ?
एकदम साथीहरूसँगै आएको, अब छरियौँ कता कता पुग्यौँ, हजुर हरायौँ अब।
होली मनाउन भक्तपुरबाट।
भक्तपुरबाट।
कस्तो भइरहेछ होली?
ह्याप्पी होली, एकदम बेस्ट हो रे।
ठिक छ, एकदम एकदम।
राम्रो राम्रो भइरहेछ। हरेक वर्ष आउनुहुन्छ कि पहिलोचोटि आउनुभएको?
दुईचोटि भयो।
अघिल्लो वर्ष पनि आउनुभएको थियो।
हजुर,
अघिल्लो वर्ष र यसपालिमा कति फरक पाउनुभयो होलीमा?
पहिला धेरै थियो, अहिले अलिक कम छ मान्छेहरू।
भिडभाड कम छ। अरू के के कमी पाउनुभयो त?
अरू अब यस्तै, अरू के पनि छैन।
अरू कम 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 भनेको के हो भने चाहिँ मेन पहिला कन्सर्टहरू हुन्थ्यो, त्यसपछि मान्छे भिड हुन्थ्यो।
भिडभाड कम छ, जस रमाइलो भइरहेछ।
योपालि कन्सर्टहरू हुन दिएको छैन, म्युजिकहरू लगाउनु दिएको छैन, त्यसैले भिड कम कम भयो।
कन्सर्ट पनि छैन है अहिले।
हस्, धन्यवाद। ह्याप्पी होली। कहाँबाट आउनुभयो हजुर?
म बालकोट।
बालकोटबाट।
हजुर,
कस्तो भइरहेछ आज होली?
एकदम उल्लासमय रमाइलो भइरहेछ।
हरेक वर्ष आउनुहुन्थ्यो बसन्तपुरमा?
मेरो पहिलोचोटि हो यहाँ।
पहिलोचोटि। योभन्दा अगाडि कता मनाउनुहुन्थ्यो?
यो तराईमा मनाउँथेँ म, योचोटि पहिलोचोटि काठमाडौँको होली हो, रमाइलो भइरहेछ।
हजुर, तराईको होली र काठमाडौँको, त्यसमाथि पनि बसन्तपुरको होलीमा के भिन्नता पाउनुभयो? के हुँदो रहेछ फरक?
होइन, माहौल भनेको तराईमा पनि एक खालको चाहिँ कस्तो हुन्छ भने सबैजना भेला भएर रमाइलो गर्ने त साथी सर्कलमा त उहाँ पनि हुन्थ्यो होइन। अनि एक खालको यहाँ चाहिँ सबैजना एकै ठाउँ भेला भएर एक खालको विशेष गरी यो लिङ्गमा चाहिँ आएर बसन्तपुर क्षेत्रमा होली मनाउँदा रमाइलो भइरहेछ।
रमाइलो हुन्छ।
हजुर
तराईमा त अझ विशेष गरी होलीलाई अलिकति महत्त्वका साथ हेरिन्छ होइन?
हजुर।
अनि तराई होली मनाउँदै गर्दा तराईमा के के गरिन्छ मलाई अलिकति जान्न मन लाग्यो तपाईँसँग।
होइन, तराईमा होली मनाउँदाखेरि विशेष भनेको पकवानका कुराहरू, खाने मिठाई खानेकुराहरू, त्यो सँगसँगै अब रमाइलो रङ रोगन, खुसियाली रमाइलो त्यही नै हो।
तराईमा त होली भोलि छ होइन?
हजुर
आज काठमाडौँमा तपाईँले होली मनाइसक्नुभयो, यसपालि गाउँ गएर होली मनाउन पाउने अवस्था छ कि छैन तपाईँको?
हजुर। होइन, यसपालि अब गाउँ गइँदैन होला, त्यो खालको प्लानिङ छैन। अब यसपालि चाहिँ यतै नै रमाइलो गर्ने विचार छ।
जस पहिलोचोटि काठमाडौँको होली रमाइलो भयो।
रमाइलो एकदमै धेरै रमाइलो।
ल, ह्याप्पी होली यहाँलाई, रमाइलो गर्नुहोस् है त।
ल ल, यहाँलाई पनि ह्याप्पी होली।
ह्याप्पी होली।
हस्।
कहाँबाट आउनुभयो सर?
म चाहिँ मेरो पसल यहीँ न्यु रोडमै हो।
हजुर,
चाहिँ म चाहिँ प्रत्येक वर्ष नै यहाँ भनौँ न होली खेलेको हेर्न आउँछु।
हेर्न आउनुहुन्छ।
हजुर,
यसपालि हजुरको अनुहारमा होली देखिएन, खासमा लाउन नमिल्ने भएर हो कि किन?
होइन त्यस्तो होइन, म चाहिँ हजुरको चाहिँ होली सुरु होली विरोधी होइन म।
रङको चाहिँ विरोधी हुँ, किनभने मलाई रङको एलर्जी छ।
एलर्जीले गर्दा।
हजुर, त्यो भएको हुनाले कसैले पनि अहिले जबरजस्ती कसैले गरेको छैन। त्यो भएको हुनाले अहिले जबरजस्ती नगरेको हुनाले एकदम आफ्नो आफ्नो समूह बनाएर खेलिराख्नु भएको छ। साह्रै सुन्दर ढङ्गले चाहिँ होली चाहिँ भनौँ न खेलेको हुनाले गर्दा सबै खेल्ने मान्छेहरूलाई चाहिँ म सबैलाई धन्यवाद दिन्छु कि।
अब हरेक वर्ष आउनुहुन्छ, तपाईँ त यहीँ व्यापार गरेर बसी पनि राख्नु भएको छ यही क्षेत्रमा होइन?
हजुर।
अघिल्लो वर्षको होली यस वर्षको होलीमा के फरक पाउनुभयो? तपाईँले त विगतका वर्षहरूको होली पनि देख्नु भएको छ, कतिको भिन्नता पाउनुभयो?
अनि यो अघिल्लो वर्ष र यो वर्षमा चाहिँ के भयो भनेदेखि अब यो चाहिँ यसपल्ट चाहिँ विशेष परिस्थितिमा चाहिँ देशमा चुनाव हुँदैछ है। चुनाव हुँदाखेरि चुनावी रङमा भनौँ न, चुनावी राजनीतिक रङमा चाहिँ यो रङ नमिसियोस् भनेर राज्यले चाहिँ सचेत अप्नाएको हुनाले गर्दाखेरि राज्यलाई पनि धन्यवाद दिनुपर्छ, पहिलो कुरो त होइन। दोस्रो कुरो तेस्रो के हुन्छ भने अब राजनीतिक रङमा यो रङ मिसिन गयो भनेदेखि भोलि झैझगडा होला, यता होला उता होला। त्यो भएर सबैजनाले चाहिँ यो चिजलाई चाहिँ आफ्नो ढङ्गले चाहिँ म्यानेज गरेर खेल्नु भनेर राज्यले दिएको एउटा सन्देशलाई चाहिँ सबैजनाले चाहिँ फलो गरेको हुनाले उहाँ सबैजनालाई चाहिँ धन्यवाद दिनुपर्छ।
मैले अलिकति तपाईँलाई यदि जानकारी छ भने तपाईँबाट होलीको महत्त्वको बारेमा पनि अलिकति लिन खोजेँ, यदि जानकारी छ भने मात्रै त्यो चाहिँ।
होइन, जानकारीको कुरामा चाहिँ के हुन्छ भने होलीको महत्त्व चाहिँ एउटा मेलमिलापको नीतिको सिद्धान्त अगाडि ल्याइएको छ। किनभने यो एउटा रिस डाह ईर्ष्या जे जति मान्छेमा चाहिँ पीडा मतलब जस्तो खालका चाहिँ उयोहरू थिए त्यो चिजलाई चाहिँ त्यागेर रङ एउटाले अर्कालाई चाहिँ तपाईँको चाहिँ रङ लगाएर भनौँ न चाहिँ नि खुसियाली साटासाट गर्ने रूपमा चाहिँ लिइन्छ। अब पहिला कतिपय मान्छेहरूले प्रतिशोध बदलाको भावनाले पनि लिए, तर अब बिस्तारै क्रमशः रूपमा चाहिँ यो 10-15 वर्षको पिरियडपछि चाहिँ के देखिन्छ भने मेलमिलापको नीतिमा चाहिँ होली गइरहेछ। त्यसको लागि चाहिँ सबैलाई धन्यवाद दिनुपर्छ।
हस्, धन्यवाद यहाँलाई, ह्याप्पी होली। दाजु होली हजुरलाई त रङ पनि धेरै लगाइदिएको रहेनछ।
म भर्खर यहाँ आएको, यहाँ अब भर्खर आएपछि अब यहाँ अगाडि जति बढ्दै गएपछि I hope रङहरू त लागि नै हाल्छ होला।
ए हजुर,
अहिलेसम्म सो फार सो गुड।
रमाइलो भइरहेछ।
हजुर, अहिले हामी चाबेलबाट आएको।
कहाँबाट आउनुभएको हजुर चाहिँ? चाबेलबाट।
अब आज यहाँ खासमा प्रोग्राम हुँदैन भन्ने केही पनि तयारी भएन, यतिकै माहौल बुझ्न आएको। माहौल ओभरअल राम्रो रहेछ। सो I hope अब होइन, मेरो फर्स्ट टाइम हो यो।
हरेक वर्ष आउनुहुन्थ्यो कि अहिले फर्स्ट टाइम हो?
म 10 इयर्स भयो म एब्रोडमै बस्छु, अनि योपालि फर्स्ट टाइम यहाँ भिजिट गर्न आएको।
ए हजुर,
सो मजा आइरहेछ हेर्दाखेरि। अब अगाडि गएपछि थाहा हुन्छ।
10 वर्षपछि आफ्नै देशमा होली मनाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर
त्यो पनि चुनावको सम्मुखमा छ, सोचे जति रमाइलो त छैन यसपालि, तर कस्तो फिल हुँदो रहेछ आफ्नै देशमा होली मनाउँदा?
हजुर, होइन स्टिल रमाइलो छ, किनभने अब मैले त यसरी होली मनाएकै छैन अहिलेसम्म। सो योपालि आउँदाखेरि अब हेरौँ अगाडि गएपछि अझ झन् रमाइलो होला भन्ने आश छ। सो अहिलेसम्म राम्रै छ।
विदेशतिर चाहिँ होली मनाउनुहुन्थ्यो कि हुनुहुन्थेन? त्यहाँ कस्तो हुन्थ्यो त्यहाँको होली चाहिँ?
अब मेरो केसमा चाहिँ म चाहिँ आइसोलेटेड थिएँ, भनेको मेरो चाहिँ सराउन्डिङमा नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यति हुनुहुन्न थियो। सो मेरो सराउन्डिङमा बाहिरकै हुनाले अब त्यति खासै केही पनि हुँदैन थियो। अब एक्सप्लेनहरू चाहिँ गरिन्थ्यो, this is festival of colours this and that भनेर एक्सप्लेन चाहिँ गरिन्थ्यो, तर त्यो कलरहरू पनि मिल्दैन नि त बाहिरतिर। सो त्यस्तै छ।
हस्, धन्यवाद, happy Holi.
Thank you, thank you, happy Holi.
Happy Holi. Phagu Purnima अर्थात् होलीको अवसरमा हरेक वर्ष काठमाडौँको बसन्तपुरमा हजारौँको सङ्ख्यामा मानिसहरू भएर रङहरूको पर्व होली मनाउने गरिन्थ्यो भने यस वर्ष अलिकति परिस्थिति फरक देखिएको छ। त्यसको एउटै कारण भनेको फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचन हो। यसपटक निर्वाचनको सुरक्षालाई लक्षित गर्दै प्रशासनले सकभर समूहमा भेला भएर होली नखेल्न, आफ्नो घर आँगनमै होलीलाई एक आपसमा परिवारका सदस्यहरू बीच नै होली खेलेर त्यो होली पर्वलाई उल्लासका साथ मनाउन आग्रह गरेको छ। त्यस कारणले गर्दाखेरि पनि बसन्तपुरमा हामीले माहौल अलिकति कम देखेका छौँ भने राजनीतिक दलहरूलाई चुनाव लागेको छ, उम्मेदवारहरू यति बेला घर दैलो अभियानमा व्यस्त भएकै कारणले गर्दा र आज राति भनौँ 18 गते राति 12 बजेपछि मौन अवधि सुरु हुने भएका कारणले गर्दाखेरि पनि प्रचार प्रसारको अन्तिम दिन भएका कारणले गर्दाखेरि पनि यति बेला राजनीतिक दल र तिनका कार्यकर्ताहरू चुनावी प्रचारमा व्यस्त भएकै कारणले गर्दाखेरि पनि बसन्तपुरमा यसपटक होलीको रौनक अलिकति कम देखिएको हामीले भान गरेका छौँ।
हामी चाहिँ यता बागबजारबाट।
बागबजारबाट।
हजुर,
हरेक वर्ष आउनुहुन्थ्यो बसन्तपुरमा होली मनाउन?
यो हरेक वर्ष आइरहन्थ्यो, अहिले चाहिँ कसैलाई मिस गरिरहेको छ। पोहोर साल बालेन शाह आउनु भएको थियो, अहिले आउनु भएको छैन, त्यही हो।
ए अहिले आउनु भएको छैन।
हजुर,
अनि यसपालि बालेन शाह चुनावमा हुनुहुन्छ, त्यही भएर यहाँ आउनु नपाउनु भयो होला होइन?
सायद हुनसक्छ।
कस्तो भइरहेछ पोहोरको होली र यसपालिको होलीमा के फरक पाउनुभयो बसन्तपुरमा?
अलिकति त्यति रमाइलो छैन,
के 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 पुगेन जस्तो लाग्छ यहाँलाई?
अब कता कता केही नपुगे नपुगे जस्तो छ, अब भन्न मिल्दैन। हो,
जस रमाइलो भइरहेछ। एक्लै आउनु भएको छ कि साथीसँग आउनु भएको छ कि?
साथीहरू छ हाम्रो।
साथीहरू टन्नै हुनुहुन्छ?
हजुर, ह्याप्पी होली।
ए हस्, ल ह्याप्पी होली, राम्रोसँग होली मनाउनु होला।
ल ह्याप्पी होली।
ह्याप्पी होली। हजुर कहाँबाट आउनुभयो?
म काठमाडौँ बागबजारदेखि आएको। हजुर।
बागबजारदेखि। हरेक वर्ष आउनुहुन्छ बसन्तपुरमा होली मनाउन?
नै अहिले फर्स्ट टाइम हो मेरो।
फर्स्ट टाइम हो।
हजुर।
कस्तो लागिरहेछ पहिलोचोटि बसन्तपुरमा होली मनाउन आउँदै हुनुहुन्छ?
एकदम ह्याप्पी लागेको छ होइन, यति धेरै मान्छेहरू हुँदा एकदम रमाइलो लागेको छ।
अघिल्लो वर्ष कता गएर मनाउनुहुन्थ्यो होली?
मैले नमनाएको 2-3 वर्ष भयो, अरू बेला त गाउँमै रमाउँथेँ, अहिले फर्स्ट टाइम आएको।
गाउँमै। गाउँको होली रमाइलो लाग्यो कि यहाँ काठमाडौँको होली, बसन्तपुरको होली रमाइलो लाग्यो त?
बसन्तपुरको होली राम्रो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
हजुर।
गाउँमा के नपुग्दो रहेछ होली मनाउँदा?
गाउँमा यस्तो धेरै साथीभाइहरू पनि धेरै हुँदैनन्, अनि त्यस्तो चलबल पनि हुँदैन होलीको, अनि यहाँ चाहिँ रमाइलो हुन्छ।
जो साथीभाइसँग आउनु भएको छ रमाइलो भइरहेछ। कति बजे आउनु भएको?
11 बजीतिर आएको हो।
11 बजे आएको।
हजुर।
कति बजे फर्किने प्लान?
ए अब एकछिनपछि फर्किने पनि।
ल ह्याप्पी होली, राम्रोसँग होली मनाउनु होला है त। ल ह्याप्पी होली। कहाँबाट आउनुभएको होली मनाउन?
सर्लाहीबाट।
सर्लाहीबाट। यतै बस्नुहुन्छ कि सर्लाहीबाटै आउनुभएको?
यतै बस्छु।
यतै बस्नुहुन्छ। हरेक वर्ष आउनुहुन्छ कि पहिलोचोटि हो?
हरेक वर्ष।
हरेक वर्ष। कस्तो भइरहेछ यसपटकको होली?
बब्बाल बब्बाल, तर डान्स चाहिँ भएन।
बबाल। अघिल्लो वर्ष
अघिल्लो वर्ष, अघिल्लो वर्ष।
फागुन शुक्ल अष्टमीको दिन काठमाडौँको बसन्तपुरमा चिर ठडाएपछि सुरु हुने होली पर्व देशैभरि नै निकै हर्षोल्लासका साथ मनाउने गरिन्छ भने फागुन शुक्ल पूर्णिमाको दिन चिर ढालेर होली पर्व समापन हुने गर्दछ। र यति बेला बसन्तपुरमा हामी रहेका छौँ। यहाँ निकै हर्षोल्लासका साथ एक अर्कालाई रङहरू दलेर होली पर्वका उत्साह देखिएको छ। यहाँ